प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकामा मालपोत बाहेकको कर तिर्नै नपर्ने 14 शीर्षकमा राजस्व मिनाहा। संखुवासभाको दुर्गम बस्तीमा पहिरोले महिनौदेखि सडक अवरुद्ध, खाद्यान्नको हाहाकार। कपिलवस्तुका स्थानीय तहको बजेट सडक र पूर्वाधारमा केन्द्रित, सामाजिक क्षेत्रमा बजेट कम। र पोखराको चिडियाघर सञ्चालनमा नआउँदै विवादमा, सामुदायिक वन क्षेत्रमा निजी पार्क। नमस्कार, म प्रवीण। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग सहरदेखि गाउँसम्मै टनेल खेतीको लहर सम्बन्धी सामग्री हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाले मालपोत बाहेकका काममा राजस्व उठाउँदैन। 3 नगरपालिका र 9 गाउँपालिका रहेको सिन्धुपाल्चोकमा आन्तरिक स्रोतका लागि नागरिकबाट राजस्व सङ्कलन नगर्ने सुनकोशी गाउँपालिका पहिलो स्थानीय तह बनेको छ।
सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाले मालपोत बाहेक गाउँपालिकाबाट हुने जन्म, विवाह, मृत्यु, नाता प्रमाणित, नागरिकता सिफारिस जस्ता 14 शीर्षकमा राजस्व मिनाह गरेको हो। 2075 भदौ 15 गतेदेखि गाउँपालिकाले गरेको राजस्व मिनाहले सुनकोशीका 16,500 नागरिक लाभान्वित भएका छन्।
जनताको नै लागि काम गर्नुपर्ने भएकोले एकमाथि अर्को कर थुपर्दै जानुभन्दा जनताको लागि यो विविध विषयमा चाहिँ हामीले सेवा सुविधा र जनतालाई कुनै एउटा चाहिँ मर्का नपरोस् भनेर यो चाहिँ कार्यपालिका बैठकले यो लाग्ने करहरू चाहिँ बिना गरेको।
सुनकोशी गाउँपालिकासँग आम्दानीको आफ्नो कुनै आन्तरिक स्रोत छैन, तर मुलुकका अन्य स्थानीय तहले नागरिकमा करको भार लादेको भन्दै आलोचना भइरहेका बेला सुनकोशी गाउँपालिकाले यस्तो कदम चालेको हो। यसबाट गाउँको विकासमा कुनै समस्या नहुने गाउँपालिकाको दावी छ।
अधिकांश हिस्सा चाहिँ नेपाल सरकारबाट प्राप्त र प्रदेश सरकारबाट प्राप्त अनुदानबाट सञ्चालन हुने हो। यसको सानो हिस्सा माफ गर्दा पनि यहाँका चाहिँ सुनकोशी गाउँपालिकावासीहरूलाई ठुलो राहतको चाहिँ अनुभव भएको छ। उहाँहरूको यो चाहिँ एउटा विपन्न र पहाडी भूभाग भएको विकट भौगोलिक भएको स्थानमा यसरी चाहिँ थोरै मिना गर्दा पनि उहाँहरूलाई चाहिँ बरु त्यो धेरै राहत भएको छ। हाम्रो सुनकोशी गाउँपालिका सञ्चालन गर्न यसले खासै केही असर गरेकै छैन।
अधिकांश स्थानीय तहले नागरिकबाट अनावश्यक कर लिएको गुनासो बढिरहेका बेला सुनकोशी गाउँपालिकाले एक वर्षदेखि राजस्व मिनाह गर्नु सकारात्मक कदम हो। राम्रो कामको अन्य स्थानीय तहले पनि अनुसरण गर्ने कि? कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
नागरिकबाट अनावश्यक कर लिएको गुनासो बढिरहेका बेला सुनकोशी गाउँपालिकाले लिएको यो कदम तपाईँलाई कस्तो लाग्यो? तपाईँको विचार हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरी लेख्नुहोला। हाम्रो ट्विटर ह्यान्डल हो @OurKTV। पहिरोले अवरुद्ध सडक नखुलाइएकाले संखुवासभाको उत्तरी क्षेत्रमा खाद्यान्नको सङ्कट निम्तिएको छ। एक महिनादेखि अवरुद्ध सडक खुलाउने प्रयास नगरिएपछि ती क्षेत्रका बासिन्दा आफै खाद्यान्न लाने वैकल्पिक उपाय अवलम्बन गर्ने मागसहित सदरमुकाम खाँदबारी झरिसकेका छन्।
पहिरोका कारण असार 2 पछि जिल्लाको उत्तरी क्षेत्र भोटखोला गाउँपालिका र सदरमुकाम खाँदबारी बीच सडक सम्पर्क छैन। सडक अवरुद्ध भएसँगै सदरमुकामबाट ढुवानी रोकिएकाले भोटखोलामा खाद्यान्नको हाहाकार भएको हो। उत्तरी क्षेत्रका पाउखोला, हटिया, चेपुवा र किमाथाङ्कामा दैनिक उपभोग्य सामग्रीको सङ्कट छ। स्थानीयवासी सङ्कट टार्नका लागि सडक चाँडो खुलाउनु पर्ने मागसहित सदरमुकाम झरेका छन्।
बाटो पहिरो जाँदाखेरि भोटखोलामा नुन, चामल, तेलदेखि लिएर र खाद्यान्नमा पर्ने सबै चिज सङ्कटमा छ। पसलमा गएर किन्न पाउने अवस्था छैन, न सबै सिद्धिरहेको छ। त्यस कारणले भोकमरीमा परेको छ।
सडक मर्मत नभएसम्म खच्चड र भरियाबाट पनि सामग्री ढुवानी गर्न सकिने अवस्था छैन। वर्षा अघि लगिएको खाद्यान्न पनि व्यापारीले जथाभावी मूल्य लिएर बेचेका थिए। स्थानीय प्रशासनले सडक जतिसक्दो चाँडो खुलाउन प्रयास गरिरहेको जनाएको छ।
आजैदेखि त्यो बाटो अब एकतर्फी रूपमा सुचारू भएको छ। त्यसले गर्दाखेरि त्यहाँ माथिबाट आउने एम्बुलेन्सहरू र यो खाद्यान्नको गाडीहरू र चाहिँ यात्रुवाहक गाडीहरू हामीले चाहिँ निश्चित समयमा त्यहाँ खुलाएर यहाँ खाँदबारीसम्म आउने व्यवस्था मिलाएका छौँ।
सदरमुकामबाट 3 देखि 5 दिनको पैदल दूरीमा पर्ने भोटखोला क्षेत्रमा कोदो र आलु उत्पादन हुन्छ। स्थानीय उत्पादनले 3 महिना पनि धान्दैन। त्यसैले अवरुद्ध सडक जति सक्दो चाँडो खुलाइनुपर्छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, खाँदबारी, संखुवासभा।
महिनौदेखि अवरुद्ध सडक खुलाउनेतर्फ सम्बन्धित निकायको ध्यान पुगोस्। कपिलवस्तुका स्थानीय तहले आगामी वर्षका लागि पनि सडक यातायात र भौतिक पूर्वाधार विकासमा बजेट केन्द्रित गरेका छन्। कपिलवस्तुका 10वटा स्थानीय तहले परम्परागत शैलीमै भौतिक पूर्वाधारमा बजेट केन्द्रित गरेका हुन्।
पाँचौं नगरसभा मार्फत कपिलवस्तुका 10वटा स्थानीय तहले भौतिक पूर्वाधार विकासमा बजेटको अधिकांश रकम खर्च गर्ने भएका छन्। जसअनुसार जिल्लाको सबैभन्दा ठूलो बाणगंगा नगरपालिकाले चालु आर्थिक वर्षका लागि 1 अर्ब 12 करोड 47 लाखको महत्त्वाकांक्षी बजेट सार्वजनिक गरेको हो, जसमा बजेटको 63% रकम भौतिक पूर्वाधार विकासमा खर्च गर्ने भएको छ। यसले सामाजिक विकासतर्फ 20%, वातावरण तथा विपद व्यवस्थापनमा 10% रकम छुट्याएको छ।
हाम्रो नगरपालिकाको भौतिक पूर्वाधारकै रूपमा चाहिँ हाम्रा थुप्रै आधारभूत आवश्यकताहरू भौतिक पूर्वाधारतर्फ रहेकोले अलिकति बेसी रकम भौतिक पूर्वाधारतर्फ हामी चाहिँ विनियोजन गरेका छौँ।
बाणगंगा नगरपालिका मात्र होइन, बुद्धभूमि नगरपालिका समेत भौतिक पूर्वाधार विकासमै केन्द्रित गरेर बजेट विनियोजन गरेको छ, जसका लागि कुल बजेटको 50% भन्दा बढी विनियोजन गरेको छ, जसमा बहुवर्षीय सडक, पर्यटन विकास, झोलुङ्गे पुल लगायतका योजना छन्।
बहुवर्षीय सडक योजनाहरूमा केन्द्रित रहेर हामीले विनियोजन गरेको अवस्था छ र यस नगरपालिकाभित्रका अन्य क्षेत्र पर्यटन क्षेत्रको लागि पनि हामीले रकम विनियोजन गरेका छौँ।
कपिलवस्तुका 10वटा स्थानीय तहका जनप्रतिनिधिले सस्तो लोकप्रियताकै लागि टुक्रे योजनामा खर्च गर्ने उद्देश्यले बजेट विनियोजन गरेका छन् भने कुनै पनि स्थानीय तहले दीर्घकालीन सोच राखेर योजना तर्जुमा गरेको पाइँदैन। दीर्घकालीन योजना बनाएर विकास निर्माणको काम नगर्ने हो भने हरेक वर्ष सडक यातायात र भौतिक पूर्वाधारमा बजेट खर्चने क्रम घट्नुको साटो झन्झन बढेर जानेछ। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
बजेट सडक र पूर्वाधारमा केन्द्रित हुनु राम्रो कुरा हो, तर सस्तो लोकप्रियताका लागि टुक्रे योजनामा खर्च गर्ने अनि फेरि अर्को असार अन्त्यमा बजेट विनियोजन गर्ने प्रवृत्तिको अन्त्य भई दीर्घकालीन योजना बनिनु आवश्यक देखिन्छ। गण्डकी प्रदेशको गौरवको आयोजनाको रूपमा रहेको चिडियाघर जियोलोजिकल पार्क सञ्चालनमा नआउँदै विवादमा परेको छ। निर्माणाधीन पोखरा चिडियाघर केही व्यक्तिको नाममा दर्ता भएको भेटिएपछि स्थानीयले विरोध गरेका छन्, जसका कारण आजदेखि खोलिने भनिएको चिडियाघर सञ्चालन अनिश्चित भएको छ।
साउन 1 गतेदेखि सञ्चालनमा ल्याउने तयारी गरे पनि पोखरा चिडियाघर केही व्यक्तिले कम्पनीको नाममा दर्ता गरेको भन्दै स्थानीयले विरोध गरेपछि सञ्चालन मिति टरेको हो। चिडियाघर पूर्वाधार निर्माणका लागि प्रदेश सरकार र स्थानीय तहको करिब 2 करोड लगानी भइसकेको छ। पोखरा महानगरपालिका वडा नम्बर 30, 31 र 32 को सामुदायिक वन क्षेत्रमा चिडियाघर निर्माण गरिएको हो।
23 जनाको कम्पनी दर्ता भएको कुरा सार्वजनिक भएपछि यो कुरा झन् चर्को रूपमा आयो। अब हामीले चाहिँ 23 जनाको मात्रै होइन कि 433 जनाको हक त्यहाँ स्थापित हुनुपर्छ भनेर हामी लाग्यौँ।
यो मुनाफा रहित कम्पनी हो, यसैमा सेयर हुँदैन, केही हुँदैन भन्ने किसिमको भएपछि त्यहाँ चाहिँ नि सही गरेर त्यसलाई दर्ता प्रक्रियालाई अगाडि बढियो।
कास्कीको पचभैया, चायापानी, चिसाकुना र चैनपुर लगायत करिब 134 हेक्टर सामुदायिक वनमा चिडियाघर सञ्चालनका लागि कम्पनी ऐन 2063 अनुसार 2075 जेठ 15मा पोखरा जुलोजिकल पार्क नाम दिएर कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएको छ। प्रदेश मन्त्रालय, स्थानीय जनप्रतिनिधि, उपभोक्ता समिति, सामाजिक सङ्घ संस्था र पर्यटन व्यवसायीको प्रतिनिधित्व रहने गरी बनाएको 23 जनाको नाममा कम्पनी दर्ता गरिएको छ। समितिलाई वैधानिकता दिन मुनाफा रहित कम्पनी दर्ता गरिएको हो।
यो पोखरा जोलोजिकल पार्क यो कुनै पनि कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्दैमा यो नाफा कमाउने प्राली र लिमिटेड होइन, यो कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरेको एउटा सामाजिक संस्था मात्र हो।
चिडियाघरमा 361 प्रजातिका जडीबुटी पाउनुका साथै बाघ, मृग, अजिङ्गर, स्याल, वनबिरालो, कछुवा, बाँदर, रतुवा मृग, खरायो लगायतका 134 जातका वन्यजन्तु तथा चराचुरुङ्गीको अध्ययन अवलोकन केन्द्र बन्नेछ। चिडियाघर सञ्चालनमा आए गण्डकी प्रदेशका लागि नयाँ पर्यटकीय ठाउँ थपिने मात्रै होइन, वन्यजन्तुका लागि अनुसन्धानको महत्त्वपूर्ण गन्तव्य बन्ने देखिन्छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
चिडियाघर सञ्चालनमा आए गण्डकी प्रदेशमा नयाँ पर्यटकीय ठाउँ थपिने थियो, साथै वन्यजन्तुका लागि अनुसन्धानको महत्त्वपूर्ण गन्तव्य हुने पनि थियो। तर प्राकृतिक स्रोत साधनको दोहन नगरी न्यायोचित ढङ्गले अघि बढ्ने कि? प्लास्टिक घर अर्थात् टनेल, काभ्रेमा यसको प्रयोग पछिल्लो समय निकै बढेको छ। रोग किराबाट बाली जोगाउन मात्र नभई उत्पादन पनि बढी हुने भएकाले काभ्रेका किसान टनेल खेतीप्रति आकर्षित भएका छन्।
काभ्रे पलाञ्चोकको पनौतीका फाँटमा आजभोलि जताततै टनेलभित्र तरकारी खेती फस्टाएको छ। वर्षायाममा धान खेती मात्र हुने खेतका गरामा पनि किसानले टनेल बनाएर गोलभेडा, काँक्रा, भिडे खोर्सानी जस्ता तरकारी खेती गरिरहेका छन्। जुनसुकै मौसममा पनि उत्पादन लिन सकिने र रोग किराको डर पनि धेरै नहुने भएकाले टनेलभित्र खेती गर्ने किसान बढ्दै गएका हुन्।
टनेलको एउटा फाइदा भनेको चाहिँ पानीबाट बचाउने भयो, रोग किरा कम लाग्ने भयो अनि रोगहरू चाहिँ धेरै ज्यादा नहुने भयो। त्यही भएर चाहिँ बोट बिरुवाहरू स्वस्थ र राम्रो हुने भयो।
काभ्रेका सबैजसो स्थानीय तह र कृषि ज्ञान केन्द्रले समेत टनेल खेतीलाई प्रोत्साहन गर्न किसानलाई अनुदान दिन थालेको छ। सरकारी निकायबाट टनेल बनाउन सहयोग पाउन थालेपछि यसमा खेती गर्ने किसानको संख्या बढ्दै गएको छ। टनेल बनाउन किसानलाई 50% सरकारी अनुदान उपलब्ध गराउँदै आएको छ।
बाहिरको वातावरणमा हुने जुन अवस्था हुन्छ त्यो चाहिँ टनेल खेतीमा गर्दाखेरि चाहिँ उत्पादन चाहिँ लगभग चाहिँ डबलै बढी हुने भएको भएर चाहिँ विशेष गरी यो गोलभेडा खेतीको लागि चाहिँ यो पनौती नगरपालिकामा चाहिँ टनेल खेतीप्रति चाहिँ किसानहरू आकर्षित भएका हुन्।
पनौतीसँगै बनेपा, नाला, धुलीखेत लगायत स्थानका किसानले पनि टनेलको प्रयोग बढाएका छन्। सहरी क्षेत्रका यी फाँटमा केही वर्षदेखि अभियानकै रूपमा मौलाएको टनेल खेती अहिले ग्रामीण भेगतिर पनि प्रशस्त देख्न पाइन्छ। टनेलको प्रयोगले बालीनाली उत्पादनमा त सघाउला, तर टनेलकै नाममा जथाभावी प्लास्टिक भित्र्याउँदा भोलि अर्को समस्या त निम्तिने होइन। यसतर्फ पनि बेलैमा सोच्ने कि। कान्तिपुर समाचारका लागि रमा दाहाल, पनौती, काभ्रे।
टनेल खेतीको लोकप्रियता र व्यावसायिकतासँगै यसले भित्राइरहेको प्लास्टिक जन्य पदार्थको बारेमा बेलैमा सम्बन्धित निकायको ध्यान पुगोस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि संविधान र ऐन विपरीत मन्त्रीहरूले नै आफ्नो स्वार्थ अनुकूलका निर्देशन दिँदै हिँडेको लगायतका सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।